सुरु है।
ल सुन ध्यान दिएर।
ल हल्ला तिमीले देख्दा हुन्छ, यो दुईटाले देखाउनु है फेरि। देखिन्छ? ल सुन्नु है, सबैजना एकछिन चाहिँ शान्त भएर बस्नु है। ल अब उहाँ चाहिँ कुनै बनाएको होइन, कुनै खोपेको होइन, प्रकृतिमै प्रकट भएर बसिरहनु भएको, जुन चाहिँ चक्रवर्ती राजा विजय मल्लको सपनामा बारम्बार आउनु भएपछि हामीहरू दुई चारजना मिलेर उत्खनन गरेको देवाधिदेव महादेवको वासस्थान कैलाश पर्वत भनेको उहीँ हो। अब कैलाशको अर्थ चाहिँ के छ भन्दाखेरि के भनेको चम्किरहेको महादेव, लास भनेको चाहिँ ढुङ्गा, दुईटाको योगद्वारा चाहिँ कैलाश बनेको छ, त्यसै पनि कैलाश पर्वत चाहिँ उहीँ हो। अब अर्को एउटा माना भनिएको मानसरोवर कैलाश यहाँ तिब्बतमा छ, यो चाहिँ आदेश दिनको लागि आएको आदेश्वर कैलाश पर्वत भनेको चाहिँ उहीँ हो। अब यहाँ चाहिँ आफ्नै आँखाबाट के के देखिन्छ, यहाँ कहानी के छ भन्दाखेरि यहाँ सुरुमा देखिन्छ नेपालको नक्सा। ल हेर्नु है, सबैजनाले हेर्ने नेपालको नक्सा सबैले देख्यो? देख्यो भने देख्यो भन्नु है, देख्यो। ल अब यहाँ माथि फेरि देखिन्छ अर्को हात्तीको आँखा भयो, यहाँ तलसम्म गएको छ हात्तीको सुँड, यहाँ छ हात्तीको खाने मुख, यहाँ छ हात्तीको कान। यति मात्रै हेर्नुपर्छ, हात्तीको आधी मात्र टाउको उता फर्किरहेको देखिन्छ। सबैले देख्यो हात्तीको टाउको? अब हात्तीको आधी टाउको देख्नु भन्नु नै गणेश भगवानको टाउको देख्नुभयो। गणेश भगवानले चाहिँ सुँडमा लुकाइरहनु भएको छ अथवा आरक्षित दिएर राख्नु भएको छ र बायाँ साइडमा बसिरहनु भएको छ उहाँ हुनुहुन्छ माता पार्वती, र दायाँ साइडमा बसिरहनु भएको छ उहाँ हुनुहुन्छ पिता महादेव शिवजी। शिवजीको जट्टा भयो, शिवजीको घाँटी भयो, शिवजीको आदि हात भयो, शिवजीको आदि अनुहार भयो, उहाँकै नाम हो अर्धनारीश्वर, आदिशक्ति, उमा महेश्वर, गौरीशङ्कर, शिव पार्वती। र माथि बसिरहनु भएको छ फेरि बुद्धिमान चलाख गणेशजी, उहाँ चाहिँ बुद्धिमान मुसाहरू माथि बस्नुभएको छ। उहाँको बाणहरू एउटा सानो मुसा यहाँ छ, अर्को ठुलो मुसा चाहिँ यहाँ छ। अब यहाँ हुनुहुन्छ अलिक चिन्न गाह्रो गाह्रै छ, उहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकेय कुमार, उहाँ चाहिँ मयूरमाथि बसिरहनु भएको छ, मयूरको चिन्हहरू हो। अब यहाँ माथि बसिरहनु भएको छ फेरि गणेश भगवानको शिर भयो, यतापट्टि बसिरहनु भएको छ शेषनाग, यो शेषनागको टाउको भयो, यो चाहिँ शेषनागको पुच्छर तल थियो। अब यहाँ कथा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हामीले बच्चा बेला सुनेको, पढेको, बुझेको शिव र पार्वती, शिव र पार्वतीले गणेश र कुमार, गणेश दाई, कार्तिक कुमार भाइ, उहाँहरू दुईटालाई चाहिँ भन्नुभयो कि ब्रह्माण्ड पुरै घुमेर आउनु, जो पहिला आउँछ उसलाई चाहिँ हामी एउटा बुद्धिमान घोषित गर्छौँ र यो सृष्टि चलन्छ, तिमीले पूजा हुन्छ फर्स्ट भनेर जस्तो कि ब्रह्माजी आदेश दिनुहुन्छ। अब मयूरमाथि सवार गर्नुभयो, कार्तिक कुमार छिटो दौडिहाल्नु भयो, छिटै ब्रह्माण्ड घुमेर छिटो आउला भनेर उहाँको त उड्ने पङ्खी थियो, हिँड्ने पङ्खी थियो, सम्भव थियो बनाउनु उहाँले सही कुरा सोझो हिसाबमा, तर बुद्धि खेलाउनु भयो गणेशले, उहाँको त उड्ने पङ्खी छैन, उहाँलाई त भाग्दैछ। तर मुसा पनि बुद्धिमानी, गणेश भगवान बुद्धिमानी। उहाँले के गर्नु बुद्धिमानी भन्दाखेरि बुबा आमालाई नै आफूभन्दा ठुलो गार्जियन, उहाँ जन्म दिनुभएको सृष्टिकर्ता, सिर्जनकर्ता हामीहरूले अथवा उहाँहरूले चाहिँ थाहा पाउनु पऱ्यो कि उहाँले नै सिर्जन गरेर सबैलाई चलाइरहनु भएको छ भन्ने कुरा गणेश भगवानले बुझ्नुभयो। त्यस कारणले जति पनि सल्लाह लिन आउनुहुन्छ र भगवानको गणना सबै शिव र पार्वतीसँगै लिन आउनुहुन्छ। अब विष्णु भयो, कहाँ गाह्रो साह्रो पऱ्यो, राक्षसलाई वध गर्नु पऱ्यो, समस्याको समाधान कसरी भनेर विष्णु भगवानले गर्नुपर्ने अन्तिम श्लोक विष्णु भगवानले गरिदिने, त्यहाँबाट नसकेपछि शिवले गर्ने, त्यहाँबाट नसकेपछि दुर्गा माले गर्ने, जुन चाहिँ गणेश भगवानले पार्वतीले शिवलाई परिक्रमा गर्नुभयो विजय प्राप्त गर्नुभएको, युगौँदेखि पुरिएर बसिरहनु भएको जुन चाहिँ मेरो सपनामा बारम्बार आउनुभएपछि हामीहरू दुई चारजना मिलेर उत्खनन गरेको देवाधिदेव महादेवको वासस्थान कैलाश पर्वत भनेको उहीँ हो। अब यतापट्टि कार्तिक कुमार भाइ दोस्रो बार रिसाउनु भयो अथवा दुःखी हुनुभयो, भाइलाई कसरी खुसी पार्ने त? गणेश भगवानले फेरि चलाकी गर्नुभयो अथवा बुद्धि खेलाउनु भयो, बुबा आमाले विजयको चरणबाट दिनुभएको फुलमाला, यसमा चाहिँ तिम्रो हक छ कार्तिक कुमार, तिमी त ब्रह्माण्ड घुमेर आएको भन्नुभयो र कार्तिकेय कुमारलाई पहिराइदिनु भयो। कार्तिक कुमार पनि खुसी कैलाशमा, गणेश भगवान पनि खुसी कैलाशमा, र गणेश भगवान अथवा हात्तीले चाहिँ आमा बुवालाई सुँडमा आरक्षित दिएर राखिदिनु भएको, र परिवारै खुसी कैलाशमा। र उहाँले चाहिँ मलाई सपनामा के भन्नुभएको छ भने यहाँ दर्शन गरेपछि, पूजा गरेपछि अथवा कैलाश पर्वत एक चक्कर अथवा तीन चक्कर परिक्रमा गरेपछि पारिवारिक सम्बन्धहरू सुध्रने, नाको ज्ञानहरू आउने र कुनै पनि कामहरू गर्न छ भने कार्यहरू सिद्ध हुँदै जाने। किन भन्दाखेरि कैलाश पर्वतमा गणेश भगवानले विजय प्राप्त गर्नुभएको र आफ्नै आँखाबाट देवाधिदेव महादेव दर्शन गर्ने मिल्ने महादेवको वासस्थान कैलाश पर्वत भनेको उहीँ हो। जय शम्भु।